आज म खसिकाे मासु बनाउँछु। मैले खसिकाे मासु 1 किलो लिएको छु। मैले खसिकाे मासुमा दुईटा आलु धुइधा गरेर काटकुट गरेर रेडी गरेँ। खसिकाे मासुमा मैले हाल्ने सामान लसुन छिलेछु, दुईटा प्याज काटेँ, अनि मैले दुईटा तेजपात लिएको छु, सुक्ना काँचो खुर्सानी, दालचिनी, ल्वाङ, इलायची, जायपत्री एउटा लिएको छु। अनि अब मैले यो सबै पिस्छु, पिसेर म मिक्सर ग्राइन्डरमा गुडा गर्छु। म खसिकाे मासुमा अलिकता हल्दी हालेँ, थोडा निमक हाल्दैछु। म यसलाई मुछेर एकछिन राख्छु। म मुछ्दैछु, मुछेर एकछिन ढाकेर राख्छु यसलाई। मैले कराई बसाएर तेल हालिसकेको छु, तेल पनि तातेछ। यता मैले एउटा चर्बी हालेको छु, यो चर्बी गलाएको छु तेलमा। मैले धेरै तेल हालेको छैन, खसिकाे मासुमा चर्बी धेरै आएको छ। मैले गलाएको छु यो चर्बीलाई। अब म हाल्दैछु प्याज। मैले कुटेर राखेको थिएँ लसुन, खुर्सानी, अदुवा, अनि दालचिनी, जायपत्री, ल्वाङ, इलायची मैले हालेँ। चलाउँदैछु एकछिन। म एकछिन चलाउँदैछु। अब म मासु हाल्दैछु। म आलु पनि हाल्दैछु। म जिरा हालेँ, धनियाँ गुडा हाल्दैछु। अब म निमक हाल्दैछु। निमक मैले एकैबार हाल्दैछु झोल बनाउनुको लागि। मैले चलाएर रेडी गरेँ। अब म ढाकिदिन्छु ढक्कनले। म अब ढक्कन उतार्दैछु। म अब एकछिन चलाउँदैछु। अब म पानी हाल्दैछु। किनभने पानी म एकैबार हाल्छु, म दोबारा हाल्दैन। म अब ढक्कनले ढाकिदिँदैछु। अब म मिट मसला हाल्दैछु। मासु पाकेर तयारी भयो। अब म मासु उतार्छु। मासु पाकेर तयारी भयो, मैले उतारेँ भाँडामा। हजुरलाई मैले यो खसिकाे मासु बनाएको हजुरलाई रेसेपी राम्रो लाग्यो भने हजुरले मलाई लाइक, कमेन्ट, सेयर गर्नुहोला। अनि यो घरमा काटेको खसी हो,